पूर्णरूपमा पार्टी एकीकृत नहुँदै नेकपामा गुटगत ध्रुवीकरण बढेको छ। पूर्वएमाले र माओवादी केन्द्रबीच एकतापछि बनेको नेकपाको समायोजन प्रक्रिया टुङ्गोमा पुग्न नपाउँदै पुरानै शैलीका गुटहरू सक्रिय भएका हुन्।
एकातिर नेपाल कम्युनिस्ट पार्टी नेकपाको समायोजन प्रक्रिया चलिरहेको छ भने अर्कोतिर पुरानै समूहगत भेला हुँदैछन्। विशेष गरी समायोजन प्रक्रिया एकपक्षीय ढङ्गले अघि बढाएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले भेला नै गरेर पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको चर्को विरोध गरेको छ। यो ध्रुवीकरण तत्कालीन नेकपा एमालेमा पनि थियो। यस्तै त्यो बेलाको माओवादी केन्द्रको संस्थापन इतरका नेता नारायण काजी श्रेष्ठ पनि नेकपाका दुई अध्यक्ष ओली र पुष्पकमल दाहालका काम कारबाहीप्रति सन्तुष्ट छैनन्। त्यसो त संस्थापनकै नेता तथा गृहमन्त्री रामबहादुर थापाको समेत अलग्गै गुट छ। गुटहरू सक्रिय हुँदै जाँदा त्यसले पार्टी समायोजनमा समेत प्रभाव पार्न थालेको छ।
सङ्गठनात्मक रूपमा देखा परेको अस्तव्यस्तताप्रतिको चिन्ता हो त्यो। त्यसकारणले म यसलाई मूलत सकारात्मक रूपमा लिन चाहन्छु, तर सँगसँगै के जोड्न चाहन्छु भने यस्ता अभिव्यक्ति दिँदा, यस्ता क्रियाकलाप गर्दा, यस्ता गतिविधि गर्दाखेरि सिङ्गो पार्टीलाई नकारात्मक असर नपरोस् भन्ने कुरामा पनि ध्यान दिनुपर्छ।
त्यसो त संस्थापनले पनि पार्टीका जिम्मेवारी वितरणमा सन्तुलित भूमिका खेल्न सकेको छैन। दुई अध्यक्ष बीचको शक्ति सन्तुलन मिलाउने नाममा बाहिर परेका नेताहरूले समायोजन नसकिँदै आफूलाई असुरक्षित ठान्न थालेको देखिन्छ।
अध्यक्षहरूको स्वार्थ मिलाउन खोज्दाखेरि त्यहाँ भन्दा बाहिर बसेकाहरूको स्वार्थको चाहिँ रक्षा भइरहेको छैन। त्यसले गर्दा के देखिन्छ भने एउटा उकुस मुकुसको वातावरण देखिन्छ।
पार्टी एकताको 7 महिना पुग्दा पनि कार्यविभाजन नगरिएको, प्रदेश कमिटी मनोनयन एकपक्षीय भएको र संस्थापनले विधि र प्रक्रिया मिचेको असन्तुष्ट पक्षको आरोप छ। नेता नारायण काजी श्रेष्ठले त प्रदेश पदाधिकारी चयनबारे असहमति राखेर बैठकमै प्रवक्ता पदबाट राजीनामा दिएका थिए। तर संस्थापनले भने असन्तुष्टिको व्यवस्था गरेको आलोचक समूहहरूको बुझाइ छ। यस्तो अवस्थामा सबैभन्दा ठुलो दल नेकपालाई गुटबन्दी झन भारी पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र दशरथ राई, काठमाडौँ।